नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल जीवनी कथामा र म तपाईहरुको साथमा छु कृष्ण रेग्मी। विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल भौगोलिक हिसाबले अत्यन्तै सानो देखिन्छ, तर यहाँ कला, साहित्य, संस्कृति र भूगोल विशिष्ट छ। 12 महिना हिउँ पर्ने उच्च हिम श्रृङ्खला, पहाड, तराई, मधेस र उपत्यका भूपरिवेष्टित देश नेपालका आफ्ना विशिष्टता छन्। यही विशिष्टता बोकेको नेपाली माटोमा समय समयमा महान व्यक्तिहरू जन्मेका छन्। तिनले नेपाल र नेपालीको गौरवलाई विश्वसामु चिनाएका छन्। त्यसमध्ये सन्दुक रुइत पनि एक हुन्। उनको जन्म विक्रमसम्म 2011 भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलाङचुङ्गलामा भएको थियो। पिता सोनाम रुइत र माता केसाङ रुइतबाट जन्मेका सन्दुक रुइतको नाम बौद्ध परम्परा अनुसार लामाले राखिदिएका थिए। सन्दुकको अर्थ आकाशमा गड्याङगुडुङ गराउने सर्प हो, जसले धरतीमा पानी पार्छ र पृथ्वीलाई हराभरा बनाउँछ। रुइतको अर्थ भने उनको पुर्खा चाहिँ 500 वर्ष पूर्व तिब्बतको रोहित भन्ने क्षेत्रबाट नेपाल बसाइसराई गरेका थिए। त्यसैको आधारमा उनको थर चाहिँ रोहित राखिएको थियो। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि कम्तीमा 4 दिन हिँडेपछि बल्ल पुगिने दुर्गम गाउँमा जन्मेका रोहित प्रख्यात आँखाका प्रख्यात डाक्टर थिए। उनी विश्वविख्यात सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रोहित टेक्टोमीका सुरुवातकर्ता हुन्। उनी चिकित्सा पद्धति अहिले नेपाल प्रविधिका रूपमा विश्वभर चर्चित छ। त्यति मात्र नभएर पछिल्लो समयमा अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको छ। अहिले उनी धरतीदेखि आकाशसम्म चर्चितको शिखरमा छन्। ओलाङचुङ्गलाको सुन्दर प्रकृतिको काखमा उनको बाल्यकाल बित्यो। चीनसँग सिमाना जोडिएको ओलाङचुङ्गला तमेर नदीको सिरानमा पर्छ, तर उनको घर भने अलि खोचमा थियो। त्यही होचो ठाउँमा प्रत्येक बिहान डाँडापाखामा रातै फुलेका गुराँसका फुलहरू हेरेर मग्नमुग्ध हुन्थे र सेताम्बे देखिने हिमालहरू हेरेर रमाउँथे। उनको बाल्यकाल असाध्यै रमाइलो र लोभदायक थियो। दुर्गम भूगोल र अविकसित क्षेत्र भए पनि रुइत मध्यमवर्गीय व्यापारी घरानाका छोरा थिए। उनका बुबा सोनाम नेपाल तिब्बतबीच नुन, चामल, भेडा, च्याङ्ग्राको व्यापार गर्थे। त्यसै बेला उनको ठुलो छोरोको मृत्यु भयो। दुर्गम गाउँमा उपचार नपाएर आफ्नो छोराको मृत्यु भएपछि बुबा सोनाम निकै दुखित भए। उनको बाँचेको आफ्नो छोरालाई पढाएर ठुलो डाक्टर बनाउने सपना देखे। नजिकमा कहीँ कतै विद्यालयहरू थिएनन्, तापनि छोराहरूलाई पढाउने सोनामको सपना दुर्गम भूगोलले छेक्न सक्दैन भनेर उनले आफ्नो 7 वर्षको छोरा सन्दुकलाई दार्जिलिङ लगेर भए पनि पढाउने निधो गरे। ओलाङचुङ्गलाबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा गर्नुपर्थ्यो। उनकी आमा आफ्नो सानो छोरालाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहन्थिनन्। सन्दुक पनि आफ्नी आमाको न्यानो काखमा रमाएर बाल्यकाल बिताउन चाहन्थे, तर बुबाको योजना अगाडि आमा छोराको केही लागेन। हिँड्ने बेला सन्दुककी आमा खुब रोइन्। सन्दुक पनि आमाको प्याङदेन समातेर घुक्क घुक्क गरेर रोइरहेका थिए। तर पनि आमाको स्नेह र ममता भरिएको काख छाडेर उनी बुबाको हातको औँला समातेर उनी विद्यालय जान तयार भए। अहिले जस्तो ठाउँ ठाउँमा यस्तो सुविधा कहाँ थियो? होटेल थिएनन्, गाडी पनि थिएनन्। पैदल हिँड्दै र ओढारमा बास बस्दै 15 दिनपछि दार्जिलिङ पुगे। बाल्यकालमा सन्दुक निकै चञ्चल स्वभावका थिए, तर त्यहाँको बसाइले उनको जीवन सङ्घर्षशील बन्न पुग्यो। उनको जन्मदेखि कहिले लामो यात्रामा निस्केका थिएनन्। त्यसैले घरबाट धेरै टाढा आफन्तहरू कोही नभएको ठाउँमा बस्नुपर्दा उनलाई निकै नरमाइलो लाग्यो। उनको अनेक पीडा र अभावको सामना गर्नुपर्यो। त्यहाँ बस्दा संसारमा आफू एक्लो भएको र आफन्त जति सबै सकिएका हुन् कि जस्तो महसुस गरे। वर्षमा दुई पटक 15-15 दिनका लागि विद्यालय बिदा हुन्थ्यो, तर घरमा आउन 15-16 दिन लाग्ने हुनाले 4 वर्षसम्म उनले घर परिवारसँग सम्पर्क हुन सकेन। अहिले जस्तो सञ्चारको सुविधा पनि त्यस समयमा थिएन। वर्ष दिनमा एकपटक उनलाई भेट्न आउने बुबासँग आमाले पठाइदिएको कोसेलीको पोकोमा सायद उनकी आमाको स्नेहमय अनुहार देख्थे।
बुबालाई भेट्न पाउँदा उनको खुसीको कुनै सीमा हुँदैनथ्यो। जसरी भए पनि अनेक समस्या झेल्दै उनी दार्जिलिङ पढ्दै थिए। त्यसैबेला चीन र भारतबीच सिमाना युद्ध भयो। युद्धसँगै त्यहाँका सबै विद्यालयहरू बन्द भएर सन्दुक रुइत पनि नेपाल फर्के। सन्दुक रुइत अध्ययनशील र जिज्ञासु प्रतिभाका बालक थिए। त्यसैले उनका बुबाले काठमाडौँमा ल्याएर सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गराइदिए। त्यसैबेला सन्दुककी बहिनीको उपचार नपाएर क्षयरोगका कारण निधन भयो। आफूभन्दा एक वर्ष मात्र कम उमेरकी बहिनीको निधनलाई उनलाई निकै भावुक बनायो। यस घटनापछि शोकाकुल बनेका सन्दुक डाक्टर बनेर बुबाको सपनालाई साकार पार्ने अठोट गरेर लगनशील भएर पढ्न थाले। सिद्धार्थ वनस्थली स्कुलबाटै विक्रम सम्वत 2025मा प्रवेशिका परीक्षा उत्तीर्ण गरे र त्रिभुवन कलेजमा आइएससी पुरा गरे। यसै समयमा उनकी अर्की बहिनीको पनि दुखद निधन भयो। यसरी एकपछि अर्को गर्दै उनका दाजु र दुई बहिनीको हृदय विदारक अन्त्यले रोहितको जीवन पीडामाथि पीडा थपिँदै गयो। तर पनि साहस र आत्मबलका साथ उनी अध्ययनलाई निरन्तरता दिइरहे। डाक्टर बन्ने सपना बोकेका रोहितले विक्रम सम्वत 2029मा एमबिबिएस पढ्न भारतको लखनऊस्थित किङ जर्ज मेडिकल कलेजमा छात्रवृत्ति पाए। त्यहाँबाट एमबिबिएस पास गरेपछि उनको डाक्टर बन्ने सपना पुरा भयो। उनी नेपाल फर्के र वीर अस्पतालमा जनरल फिजिसियनका रूपमा 3 वर्ष बिताए। यसै समयमा उनको सङ्गत रामप्रसाद पोखरेल र नवीनचन्द्र राई जस्ता आँखाका डाक्टरसँग भयो। उनीहरूकै मातहतमा बसेर काम गर्ने सिलसिलामा धनगढीमा आँखाको क्याम्प थियो। डाक्टर राईसँगै रोहित पनि क्याम्पमा गए। नेपालगञ्ज हुँदै बर्दियासम्म पुग्दा उनले आँखाका धेरै रोगीहरू देखे। उनले एकै परिवारका 5-6 जना बच्चाहरू आँखा देख्न नसक्ने भएर क्याम्पमा उपचारका लागि आएको पनि देखे। आँखा रोगीहरूको यो भयावह अवस्था देखेर उनी दुखित भए। उनको ध्यान आँखा रोगीहरूतर्फ आकर्षण भयो। त्यही समयमा केही घण्टापछि अपरेसन भएपछि आँखा रोगीहरूको संसार देख्न पाए। आँखा रोगीहरूले संसार देख्न पाए। बाल्यकालमा एकसाथ फर्किएको आँखा ज्योति अनि त्यसको उनीहरूको अभिभावकमा देखिएको खुसी उनले नजिकबाट हेर्ने मौका पाए। उनीहरूलाई खुसी पार्ने र छोटो समयमै उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार नै हो भन्ने उनलाई लाग्यो। त्यही दिन डाक्टर सन्दुकले आँखाको उपचारमा लाग्ने अठोट गरे। एकै घरमा 5-6 जना बालबालिकाले संसार देखेको खुसीको त्यो क्षण रोहितको जीवनमा नयाँ मोड ल्याइदियो। रोहित जनरल फिजिसियन छँदै थिए, तर उनी आँखाको उपचार सम्बन्धी विशेष ज्ञान हासिल गर्न चाहन्थे। त्यसैबेला उनले रोहित बहुजातीय मुलुक नेपालको समुन्नतिका लागि सर्वप्रथम जातीय संकरताभन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि उठाउनुपर्छ भन्ने विचार राख्थे। प्रत्येक जातिको आफ्नो जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ। यसले राष्ट्रिय एकतालाई कमजोर पार्नुहुन्न भन्ने उनको स्पष्ट विचार छ। यही आदर्श विचार लिएर रोहितले विक्रम सम्वत 2043मा नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरेपछि उनका एक छोरा र दुई छोरी गरी 3 सन्तान छन्। वैवाहिक जीवनपछि उनको गाउँ गाउँमा डुलेर आँखाको उपचारलाई तीव्रता दिए। सुरुमा आँखाको डाक्टर भइसकेपछि दृष्टिविहीन हुनुको मुख्य कारण मोतीबिन्दु भएकोले यसको शल्यक्रियामा उनी सक्रिय भए। शल्यक्रिया गर्ने पद्धति पुरानै थियो, जुन प्रविधिबाट मोतीबिन्दुको उपचार गरिन्थ्यो। यसबाट बिरामीलाई पीडाबोध मात्र नभई रोग बल्झिने समस्या पनि हुन्थ्यो। आँखामा लेन्स राख्ने पद्धति निकै महँगो थियो। बिरामीले उपचार र शल्यक्रियापछि पनि बाक्लो लेन्स भएको चस्मा लगाउनु पर्थ्यो। रोहित एउटा सरल र सस्तो पद्धतिबाट आँखा रोगीको उपचार गर्न चाहन्थे।
त्यसैले समूह बनाएर ठाउँ ठाउँमा पुगेर आँखा उपचारमा सहभागी हुँदै शल्यक्रिया र अनुसन्धान गर्दै जाँदा उनले नयाँ पद्धतिको आविष्कार गरे। उनले आविष्कार गरेको पद्धति सबैभन्दा सस्तो र भरपर्दो साबित भयो। यही प्रविधि अन्तर्राष्ट्रिय जगतमा नेपाली प्रविधि अर्थात् रुइटेक्टोमीको रूपमा विश्वभर चर्चित छ। रुइतले पहिलेदेखि नै नेपालमा एउटा सुविधा सम्पन्न आँखा अस्पतालको स्थापना गर्ने चाहन्थे, सपना देखेका थिए। उनको सपनालाई साकार पार्न अस्ट्रेलियन फ्रेड हलोज फाउन्डेसन, समाजसेवी तथा साहित्यकारले साथ दिए। सबै सामूहिक प्रयासमा विक्रम सम्वत 51मा तिलगङ्गा आँखा केन्द्रको आँखा अस्पतालको स्थापना भयो, जुन केन्द्र अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। उनले नेपालमा रहँदा मात्र होइन, अस्ट्रेलियामा हुँदा समेत आँखा रोगी सम्बन्धी विभिन्न खोज तथा अनुसन्धान गरे। उनले लामो समयको खोज र अनुसन्धानपछि इन्ट्राओकुलर लेन्स बनाएर आँखाको शल्यक्रिया गर्ने नयाँ उपचार पद्धति पत्ता लगाए। उनले पत्ता लगाएको नयाँ पद्धति अनुसार शल्यक्रियापछि इन्ट्राओकुलर लेन्स बिरामीको आँखामा लगाइन्छ र बिरामीहरूले आफ्नै आँखाबाट संसार देख्छन्। यस्तो लेन्स विश्वमा भन्दा नेपालमा सस्तो पर्छ। त्यसैले अहिले विश्वमा अधिकांश मुलुकमा यही लेन्सको प्रयोग गर्न थालिएको छ। सन्दुक रुइतले विगतमा 3 दशकमा आफ्नो उपचार पद्धतिले करिब 1 लाख मानिसको सफल शल्यक्रिया भइसकेको छ। उनको आविष्कारमा अमेरिकी डाक्टर Jeff Toobin, doctor David Chang र अस्ट्रेलियन डाक्टर फ्रेड हलेजले साथ दिए। रुइतले आफ्ना यी साथीहरूमार्फत यो पद्धतिलाई अन्तर्राष्ट्रियकरण गरे। अमेरिका र अस्ट्रेलियाबाट नेपालको नववीर पद्धति रुइटेक्टोमीको रूपमा यो उपचार पद्धतिलाई प्रारम्भ गरे। अहिले उनले नेपाल बाहेक अमेरिका, युरोप, अस्ट्रेलिया, भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायतका विश्वका 80 मुलुकमा यो प्रविधि प्रयोगमा ल्याएका छन्। यो प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बन्दै गएको छ। अहिले मोतीबिन्दुको शल्यक्रिया भिडियो मार्फत र सम्भव भएसम्म आफै उपस्थित भएर संसारभरिका डाक्टरहरूलाई सिकाउँदै आएका छन्। उत्तर कोरियामा उनले गरेको काम नेसनल जियोग्राफिकले एउटा वृत्तचित्रको रूपमा प्रसारण गरेको थियो। अहिले पनि तिलगङ्गा आँखा उपचार केन्द्र तथा उनले मानवीय सेवाको उच्च प्रसारण गरेको छ। मूल्याङ्कन गर्दै BBC, national geographic channel जस्ता विश्वका प्रसिद्ध समाचार टेलिभिजनहरूले विश्वव्यापी रूपमा उनको यस रुइटेक्टोमीलाई प्रचार प्रसार गरिदिएका छन्। अहिले विश्वमै आँखाको समस्या गम्भीर रूपमा देखा परेको छ। बढ्दो प्रविधिसँगै आँखाको रोगीहरूको सङ्ख्या पनि बढ्दैछ। मोतीबिन्दु, जलबिन्दु, उच्च रक्तचाप, मधुमेह र चोटपटकका कारण आँखाको दृष्टिशक्ति हराउँछ र मानिसमा दृष्टिविहीन देखा पर्छ। चस्मा दोष पनि दृष्टिविहीनताको अर्को कारण हो भने कैयौँ मानिसमा जन्मदै दृष्टिविहीनता देखा पर्छ। आँखाको दृष्टिशक्तिलाई बचाइराख्न खानपान र आराम विराम एवं जीवनशैलीमा ध्यान दिनुपर्छ। हरियो सागसब्जी, फलफुल, गेडागुडी, दुध, दही, खाद्यान्न पदार्थले आँखालाई फाइदा गर्छ। चुरोट, रक्सीले हाम्रो आँखालाई हानि पुर्याउँछ। लामो समयसम्म मोबाइल र कम्प्युटरमा बस्दा र धेरै समय टेलिभिजन हेर्दा पनि आँखाको दृष्टिशक्ति कमजोर हुन्छ। यसरी समय समयमा आँखामा पर्ने समस्याका कारण आँखाका रोगीहरूलाई रुइतले तिलगङ्गा आँखा केन्द्रमा कर्मथलो बनाएर सेवा प्रदान गरेका छन्। उनले तिलगङ्गा आँखा केन्द्रलाई एसिया क्षेत्रकै प्रमुख तालिम केन्द्र बनाउने सपना देखेका छन् भने नेपालका अन्य अस्पताल तथा देशभरि घुम्ती शिविर सञ्चालन गरेर पनि सेवा दिइरहेका छन्। अहिले पनि तिलगङ्गा आँखा केन्द्र मार्फत विश्वका डाक्टरहरूलाई नेपाली प्रविधि सिकाइरहेका छन्। आगामी दिनमा उनी विश्वमा करिब 900वटा देशमा तिलगङ्गा जस्तै आँखा अस्पताल र अनुसन्धान शाखा खोल्ने योजनामा छन्। रोहितले तिलगङ्गा आँखा अस्पतालको स्थापना र रोहित टेक्टोमीको आविष्कार गर्नुभन्दा पहिले नेपालमा कुल जनसङ्ख्याको करिब 0.8% मानिसहरू दृष्टिविहीनताको समस्याले पीडित थिए भने अहिले 0.4%मा झरेको छ। नेपालले आँखा उपचारको पहुँच ठाउँ ठाउँमा पुर्याएको छ भने आँखा स्वास्थ्य रहन जनचेतना फैलाउने काम पनि गरेको छ। उनको टोलीले घुम्ती शिविर मार्फत देशका दुर्गमदेखि विकट ठाउँमा स्वास्थ्य सेवा प्रदान गर्दै आएका छन्। जति बेला रोहित र उनको टोलीले नयाँ प्रविधिको आविष्कार गरे उपचार थालेको थियो, त्यसै बेला कतिपयले यिनीहरूको माथा सट्केछ पनि भने। उनका नजिकका साथीहरूले पनि निकै आलोचना गरे, तर पनि स्वदेशी तथा विदेशी डाक्टरहरूको सृजनशील दिमाग र हातका कारण रोहित सफल हुँदै गए। यस कार्यमा रोहितकी पत्नी नन्दा रोहितले पनि उत्तिकै योगदान छ। यी सबैका साथ र सहयोग पाएर नै रोहित विश्वमा चर्चित र सफल डाक्टर बनेका हुन्। नेपालको एउटा दुर्गम ठाउँमा जन्मेका रोहितले विश्वभर चर्चाको शिखरमा पुग्न सफल भएका छन्। उनको जीवनमा आधारित भएर धेरै वृत्तचित्र बनेका छन्। विक्रमसम्म 2068मा इटालियन निर्देशक स्टिफानो लेफीले आउट अफ डार्कनेस नामक वृत्तचित्र रोहितको जीवनको आधारमा बनाएका थिए। उनको सम्भावनामा न्युयोर्क टाइम्सले 5 मिनेटमै आँखा नदेख्नेलाई देखाउने डाक्टर भनेर लेखेको थियो। उनलाई अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलिया कदरले सम्मान गरेको छ भने उनले विक्रमसम्म 2063मा विश्व प्रसिद्ध रोमन म्याग्सेसे पुरस्कार पाएका छन्। अहिले उनको नेतृत्वमा तिलगङ्गा आँखा केन्द्रले बनाएको करोडौँ करोड आँखाका लेन्स विश्वमा निर्यात भइरहेका छन्। नेपाल सरकारले पनि उनको योगदानलाई उच्च मूल्याङ्कन गर्दै विक्रमसम्म 2069मा उज्जवल कीर्तिमय राष्ट्रदीप पदकले विभूषित गरेको छ। नेपालमा बसेर केही गर्न सक्दैनन् भन्ने सङ्घर्षशील सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति रोहित आदर्श दृष्टान्त बनेका छन्। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रोहित निस्वार्थ रूपले मानव सेवामा समर्पित छन्। धैर्य, साहस, दृष्ट इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन्छ भन्ने प्रेरणा उनको जीवनबाट पाउन सकिन्छ। तपाईहरुले मेरो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। धन्यवाद। नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल जीवनी कथामा र म तपाईहरुको साथमा छु कृष्ण रेग्मी।